संगीतकार प्रविण गुरुङको केस।
होइन, त्यति बेला पनि मैले राम्रो एडभाइस गरे हो, होइन, मारेको होइन कि एक्सिडेन्ट भएको हो। मैले त्यो बेला के भने सरकारलाई, तपाईँ गएर 35 दिन त हो नि खोरमा बस्नुपर्ने, झन् कति इज्जत हुन्छ, मिस्टेकली भएको हो नि त, यो त कुनै जबरजस्ती हानेको होइन भन्दाखेरि त्यो मिस्टेकली भएको त्यो बिचरा त्यस्तो के पनि होइन।
त्यो मिस्टेकली भएको थियो।
किन म त अब आफू मेरो पार्टनर चाहिँ त्यही गाडीमा लाइफ छ क्या फेरि, रमेश बाबु श्रेष्ठ भन्ने थियो नि, त्यो मेरो हो, त्यो चाहिँ त्यो गाडीमै थियो कि फेरि त्यो।
हो, तपाईँको पार्टनर।
अनि अलिकति मिसबिहेभ, अलिकति लडाइँ चाहिँ भएकै हो एक्जोनमा नचिनेर सरकारको झगडा भएको हो त्यो बेला। त्यो भएर ऊ मुड अफ भएर चाहिँ फर्केर गएको। मैले चाहिँ अनि त्यसलाई उसको एडिसीलाई चाहिँ के भने भने, तिमीलाई थाहा छ त यार, तल दुइटा, त्यसमा दुईवटा फ्लोर थियो कि, माथि भिआइपीहरू नाच्ने हो, तल चाहिँ लोकल मान्छे नाचिरहेको हुन्छ यार, अब चिन्दैन मान्छेले, चिन्दैन हात हालिहाल्छ, हात हालिदियो। अनि तिमी चाहिँ के को बन्दुक सन्दुक निकालिरहेको भनेर मैले डाइरेक्ट हानेको थिएँ त्यसलाई। एडिसी थियो, सबिन राणा थियो। अनि यिनीहरू गयो, त्यहाँबाट गयो, त्यहाँबाट चाहिँ ऱ्याडिसन गएछ, ऱ्याडिसनमा गयो, अब बिचरा मुड अफ भयो, टकिला हानेछ या के के खायो मलाई पनि थाहा छैन त्यो त। त्यो पछि निस्किँदाखेरि ठ्याक्कै बाटोमा भएको यो बिचरा, त्यसले मार्छ। त्यो मान्छे त्यस्तो मान्छे नै होइन ल पारस, त्यो मान्छेले ढाँट्ने हो गफ भने चाहिँ उसको प्रब्लम चाहिँ के छ भने ऊ चाहिँ एउटा नर्मल मान्छे बनाएर हिँड्नु खोज्छ कि,